ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 7। साबिकको फुलबारी गाविसका 4, 7, 8 र 9 नम्बर वडालाई समेटेर बनाइएको यो वडाले संघीयतापछि विकासमा निकै फड्को मारेको छ। प्राप्त सीमित स्रोत परिचालन गरेर असीमित आवश्यकताहरू पूरा गर्ने प्रयत्न गरिएको छ। प्राकृतिक, धार्मिक एवं ऐतिहासिक महत्व बोकेको चम्पादेवी गाउँपालिकाको वडा नम्बर 7 5 वर्ष अघिसम्म आर्थिक, सामाजिक र पूर्वाधार विकासमा निकै पछाडि थियो। 2074 को स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले त्यो दुर्गम गाउँलाई सुगम बनाएका छन्। विकासको मेरुदण्डका रूपमा लिइने सडक विकासलाई यो वडाले गौरवको योजनाका रूपमा अघि बढाएको छ। सामान्य ट्र्याक खोलिएको सडक स्तरोन्नति गरिएको छ भने सबै टोल बस्तीमा सडकको पहुँच पुर्याइएको छ।
हिजो म जननिर्वाचित भइ नसक्दाखेरि साउटार, घोडाखोरी, फेदीगुट, कुशभन्ज्याङ हुँदै ओखलढुङ्गा सदरमुकाम जाने हामीले मोटर बाटो यहाँका आम नागरिकहरूको पहलमा र हाम्रो पहलमा हामीले मोटर बाटो खनेका थियौँ। र जब हामी जननिर्वाचित प्रतिनिधि भइसकेपछि मोटर बाटोको क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू भएको छ र धेरै मोटर बाटाहरू हामीले खनेका छौँ। र मलाई के लाग्छ भने जो हामी जननिर्वाचित भयौँ, जननिर्वाचित भइसकेपछि गाउँपालिका अध्यक्ष, स्वयं वडा अध्यक्ष आफै स्काइभेटर खरिद गर्ने, आफै डोजर लिएर आउने र अनावश्यक ढङ्गले गाउँमा मोटर बाटोमा पैसा हाल्ने र आफ्नै स्काइभेटर मार्फत आम जनताको खेतबारीहरू नष्ट गरेर बाटो खन्ने नाममा, भौतिक पूर्ण संरचना निर्माण गर्ने नाउँमा एउटै टोलमा 3टा 4वटा बाटोहरू खनेर अहिले काम नलाग्ने अवस्थामा लथालिङ्ग भताभुङ्ग अवस्थामा रहेको छ। वर्षको याममा पहिरो गएर ती बाटाहरू पुरिएका छन्। हिउँदको अवस्थामा त्यो बाटाहरू मर्मत गर्ने, त्यहाँ बाटाहरू सोर्ने कामहरू भइरहेको छैन र यहाँका नागरिकहरू, यहाँका जनप्रतिनिधिले बाटो त खन्नुभयो, गाडी कुद्दैन, मोटरसाइकल कुद्दैन, हाम्रो जग्गाहरू मात्रै विनाश भए, हाम्रा खेतबारीहरू मात्रै नाश भए भन्ने गुनासोहरू पनि गरिरहनु भएको छ। त्यही कुरालाई मध्यनजर गरेर म जनप्रतिनिधि भइसकेपछि अनावश्यक ढङ्गले मैले सबै ठाउँमा मोटर बाटो खन्ने कामहरू मैले गरिनँ। वास्तविक रूपमा यहाँको स्वास्थ्य चौकीमा जाने ठाउँमा मैले मोटर बाटो निर्माण गरेको छु। यहाँको विद्यालय माविमा जाने ठाउँमा मैले मोटर बाटो खन्ने काम निर्माण गरेको छु। र यो वडाको बिच भागबाट अहिले हाम्रो काठमाडौँदेखि फेदीगुटसम्म अहिले गाडीहरू सञ्चालन हुन्छन्। यहाँका यात्रीहरू आज यहीँबाट घरै अगाडिबाट गाडी चढेर काठमाडौँ जाने अवस्था छ। त्यो मोटर बाटो हामीले खन्न सफल भयो र त्यो मोटर बाटो खन्यौँ। र यो वडाको साबिकका वडाहरूमा, साबिकको ठाउँहरूमा, साबिकको टोलहरूमा जाने ठाउँहरूमा महत्त्वपूर्ण बाटो पनि हामीले निर्माण गरेका छौँ।
जनप्रतिनिधिले निर्वाचित हुनासाथ योजनाबद्ध विकासको अवधारणा अघि सारेका थिए। 5 वर्षमा दिगो विकास र रूपान्तरणका अनेकौं काम भएका छन्। निर्वाचित हुँदा जनप्रतिनिधि बसेर काम गर्ने कुर्सी र कार्यालय समेत थिएन। संघीयताको अभ्यास उसै पनि नयाँ, त्यसमाथि 20 वर्ष जनप्रतिनिधि नहुँदा थलिएको विकास र अल्मलिएको समाजलाई यहाँका जनप्रतिनिधिले विधि र पद्धतिमा ल्याएका छन्। यो ओडाले ओडावासीको सर्वाङ्गीण विकासमा जोड दिएको छ। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएपछि ओडाको पहलमा अहिले नागरिकका आधारभूत आवश्यकता पूरा भएका छन् भने नमुना ओडा बनाउने अभियानले सार्थकता पाएको छ। चम्पादेवी गाउँपालिका वडा नम्बर 7 ले हरेक वर्ष भौतिक विकासलाई क्रमागत रूपमा अघि बढाएको छ। फलस्वरूप जनप्रतिनिधि आएपछि वर्षौं अधुरा विकासले पूर्णता पाएका छन् भने दीर्घकालीन महत्त्वका दर्जनौं नयाँ योजना सञ्चालनमा छन्।
लक्षित वर्गको क्षमता विकास र स्वरोजगारका विशेष कार्यक्रम सञ्चालनमा छन्। यो वडामा सिप र दक्षता अभिवृद्धिसँगै उद्यमशीलता मार्फत युवालाई स्वरोजगार र विकास निर्माणमा युवा परिचालनको काम निकै लोभलाग्दो छ। स्थानीय सरकार र जनप्रतिनिधि आएपछि यहाँका युवाले अभिभावक पाएका छन्। निर्वाचित जनप्रतिनिधिले वडाभित्रका सबै सरोकारवालासँग उत्तिकै साझेदारी कायम गरेर काम गरिरहेका छन्। चम्पादेवी गाउँपालिका 7ले सामुदायिक विद्यालयको शैक्षिक विकास र गुणस्तर सुधारमा अब्बल काम गरेको छ।
पहिला त भूकम्प प्रतिरोधीमा जस्ताको अस्थायी टहरो थियो, अनि त्यसपछि त्यसलाई भत्काएर नयाँ भवनहरू निर्माण भयो। कार्यक्रमहरू कुनै दिन सदन हुन्छ हाम्रो चारवटा 6 देखि 10 सम्म, अनि त्यो चारवटा सदनहरूबाट दुई दुईवटा टिमबाट कहिले वाद विवाद हुने गर्छ, कहिले वक्तृत्व कला अनि कहिले हाजिर जवाफ हुने गर्दछ।
यो हामी पढ्ने स्कुलमा चाहिँ राम्रैसँग टिचरहरू पनि राम्रैसँग पढाइराख्नु भएको छ अनि राम्रै चलिरहेको छ पढाइ चाहिँ।
विद्यालयको पठन पाठनलाई गुणस्तर बनाउनको लागि चाहिँ तपाईँको अब गाउँपालिका र वडा कार्यालय मार्फत भनौँ न, अब निजी स्रोत शिक्षक व्यवस्थापनको लागि केही आर्थिक सहयोग भएको छ। हाम्रो अब माध्यमिक तहमा कम्तीमा 16-17वटा दरबन्दी हुनुपर्ने स्थितिमा, न्यूनतम त्यति हुनुपर्ने अवस्थामा अब हामी विद्यालयमा 8वटा दरबन्दीले अब माध्यमिक तह सञ्चालन गरिराखेका छौँ। त्यसमा अब तपाईँको 3-4 जना चाहिँ निजी स्रोत शिक्षक चाहिँ सधैँ विद्यालयले पाल्नुपर्ने अवस्था बनेको हुनाले अब त्यसो भइरहँदा विद्यालयलाई सधैँ आर्थिक भार परिरहने, त्यो आर्थिक भारको चाहिँ स्रोत हामीले जुटाउने भनेको वडा कार्यालय अनि गाउँपालिका, यिनीहरूबाट चाहिँ हामीले त्यो स्रोतलाई चाहिँ व्यवस्थापन गर्ने। अब गाउँपालिकाले पनि विद्यालय सञ्चालनको लागि निजी स्रोत शिक्षक तलब भत्ता भनेर केही रकम चाहिँ दिएको हुनाले यसरी चलिरहेको अवस्था छ।
शिक्षाबाट वञ्चित रहिरहेको अवस्थामा 10 क्लाससम्म पढ्नका निम्ति घोराखोरी धाउनुपर्ने अवस्था र 2 घन्टाको बाटोमा पैदल हिँडेर जानुपर्ने अवस्था थियो। र म वडा अध्यक्ष निर्वाचित भइसकेपछि श्री ज्ञान प्रकाश माध्यमिक विद्यालय फुलबारी प्रावि विद्यालयमा थियो र मेरै पहलमा निमावि सञ्चालन गर्दै मावि सञ्चालन गर्दै यहाँका विद्यार्थीहरू अहिले 10 क्लाससम्म यी पढ्नका निम्ति सक्षम भएका छन् र त्यो 10 क्लास सञ्चालन गर्नका निम्ति यहाँका नागरिकहरूको महत्त्वपूर्ण भूमिका रहेको र हामी जनप्रतिनिधिहरूले पनि भूमिका निर्वाह गरेर हामीले 10 क्लास सञ्चालन गरेका छौँ। र अब यहाँका विद्यार्थीहरू, यहाँका किसानका छोराछोरीहरू, यहाँका नागरिकका छोराछोरीहरू 2 घन्टाको पैदल यात्रा धाएर अन्य विद्यालयमा जानुपर्ने अवस्थाबाट हामीले यी पढ्ने वातावरणको सिर्जना गरेका छौँ। सँगसँगै यही वडाको विभिन्न ठाउँहरूमा विद्यालयहरूलाई हामीले शैक्षिक क्षेत्रमा गुणस्तरयुक्त पठन पाठन गर्नका निम्ति पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। भौतिक संरचना निर्माणका निम्ति पनि हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। र यही ज्ञान प्रकाश मावि फुलबारीमा हामीले शौचालय निर्माण लगायतका ठुल्ठुला बिल्डिङहरू पनि हामीले बनाउन सफल भएका छौँ। र यो हाम्रो वडा साबिकको फुलबारी गाउँ विकास समिति रहँदाखेरि वडा कार्यालयको भवन पनि अन्य वडामा परेको अवस्थामा म निर्वाचित भइसकेपछि 2 रोपनी जग्गा निःशुल्क उपलब्ध गराएर आफ्नै भवनमा अस्थायी टहरो भए पनि निर्माण गरेर यहाँका जनताहरूलाई आफ्नै भवनबाट हामीले सेवा प्रदान गर्नका निम्ति पनि हामी सफल भएका छौँ र त्यो पहल हामीले गरेका छौँ। सँगसँगै सामुदायिक स्वास्थ्य इकाइ निर्माणका निम्ति पनि हामीले 2 रोपनी जग्गा निःशुल्क उपलब्ध गराएर हामीले भवन निर्माण गरिसकेका छौँ।
शिक्षा जस्तै स्वास्थ्यका क्षेत्रमा पनि यो वडामा नीतिगत काम भएका छन्। विगतमा सामान्य स्वास्थ्य समस्या हुँदा सिटामोल खान समेत 2 घण्टा हिँडेर घोराखोरी पुग्नुपर्ने स्थानीयको बाध्यता थियो। अहिले स्थानीय सरकारले गाउँमै स्वास्थ्य इकाइ सञ्चालन गरेर गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गरिरहेको छ।
एउटा सिटामल खानलाई चाहिँ अब हामी टाढा 2 घन्टा हिँडेर पुग्नु पर्थ्यो भने अहिले नजिकै 5 मिनटमा गएर एउटा यसो सिटामल खाने स्वास्थ्य चौकी भएको छ। विद्यालयहरूको पनि स्तर उन्नति भएको छ। अहिले धेरै परिवर्तन भएको छ।
सामान्य रोगको लागि जानु पर्दैन, प्रेसरको नि आउँछ, हामीले सामान्य रोगको लागि चाहिँ जानु पर्दैन। अनि सुत्केरीहरू पनि यहीँ भइहाल्छ, प्रसुति सेवा नि छ।
योभन्दा अलि पहिला चाहिँ यहाँ सामुदायिक स्वास्थ्य इकाइ स्थापना हुनुभन्दा पहिला चाहिँ यहाँको थोरै एउटा सानो समस्या हुँदा पनि मान्छेहरू धाएर पारी फुलबारीको स्वास्थ्य चौकी, मतलब अहिले घोडाखोरी 6 नम्बर छ होइन, उहाँ जानु पर्थ्यो। अहिले चाहिँ सामान्य उपचारहरू यहीँ हुन्छन्, तर यहाँनिर बर्थिङ सेन्टर नभएकोले सुत्केरी हुनको लागि चाहिँ अर्कै वडामा नै जानुपर्छ यहाँको। तर अरू त्यत्रो ठुलो जटिल समस्याहरूभन्दा बाहेक सानातिना समस्याहरू जस्तो काटेको सिलाउनु पर्ने हुन्छ नि, अनि त्यसपछि यस्तो ज्वरो टाइफाइड साइफाइडहरू सबै यहीँ उपचार हुन्छ होइन। अब सकेसम्म हामीले भ्याएसम्म स्लाइनबाट नसाबाट औषधि दिएर पनि हामीले उपचार चाहिँ गरिराखेका छौँ।
स्वास्थ्यको क्षेत्रमा यहाँका नागरिकहरूले सिटामल खानका निम्ति 2 घन्टाको बाटो हिँडेर घोडाखोरी पुग्नुपर्ने अवस्था थियो र मिश्र भन्ज्याङ जानुपर्ने अवस्था थियो। र म वडा अध्यक्ष निर्वाचित भइसकेपछि म लगायत सिङ्गो मेरो जनप्रतिनिधिहरूको टिमको पहलमा हामीले सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेर स्वास्थ्यको क्षेत्रमा सामान्य औषधि उपचार गर्नका निम्ति र एउटा सिटामल खानालाई यहाँको नागरिकलाई अन्य वडाहरूमा जानको निम्ति नपर्ने उद्देश्यले हामीले स्वास्थ्य चौकी आफै स्थापना गऱ्यौँ र पक्की हामीले स्वास्थ्यको भवन पनि निर्माण गर्न सकेका छौँ।
खानेपानीका आयोजनाहरू सञ्चालनमा छन्। सिँचाइ नपुगेका ठाउँमा सिँचाइको सुविधा पुर्याइएको छ।
योभन्दा अगाडि त झेल्नु नै थियो, अलि समस्याकै थियो। यो 5 वर्षभित्रमा बत्ती नै आएको छ, खानेपानी पनि हाम्रो सुविधै छ। अबको लागि भनेको जनप्रतिनिधि अहिले हामीलाई पहिलाको यो 5 वर्ष अगाडिकै जस्तो आउनुपर्छ। हामीलाई जे भनौँ त्यही भइरहेको छ यतिखेरसम्म।
भइरहेको छ। यी बाटो थिएन, रोड आयो, खानेपानीको मर्मत भयो, थोपा सिँचाइ आयो, यसो तिउन ताउनमा यसो तुलफुलमा पानी लाउन पाइयो।
सिँचाइको क्षेत्रमा हेर्ने हो भनेदेखि ओखलढुङ्गा जिल्लाको सबभन्दा धान उत्पादनमा दोस्रो स्थानमा रहेको सेराबेसीमा हामीले लगभग 1 करोडको हाराहारीमा लगानी गरेर हामीले सिँचाइ कुलो निर्माण गरेका छौँ। यही वडाको दुम्सी खोला मुहान गरी फुलबारी आउने सिँचाइ कुलोले हामीले लगभग 60 लाखको लगानीमा हामीले त्यो सिँचाइ कुलो हामीले बनाउन पहल गरेर हामीले सम्पन्न गऱ्यौँ, काम सम्पन्न गरिसकेका छौँ। त्यसै गरी यही वडाको टाउके भन्ने ठाउँमा हामीले लगभग 70 लाखको हाराहारीकोमा हामीले पैसा खर्च गरेर हामीले त्यो सिँचाइको क्षेत्रमा त्यहाँ पनि हामीले कुलो निर्माणको काम हामीले सम्पन्न गरिसकेका छौँ। र अन्य सानातिना कुला निर्माणका कामहरू सिँचाइका ठाउँमा हामीले धेरै कामहरू हामीले गरेका छौँ। र सिँचाइको क्षेत्रमा म निर्वाचित भइसकेपछि यहाँका वडावासीहरूले अहिले खेतमा पानी लाउनका निम्ति, हिउँदमा सुक्खा सिजनमा पानी लाउनको निम्ति अहिले पहिलाको जस्तो समस्या भोग्नुपर्ने अवस्था छैन। सँगसँगै खानेपानीको क्षेत्रमा हामीले एक घर एक धारो भन्ने हामीले नारासहित यो वडाका सम्पूर्ण टोलहरूमा हामीले खानेपानीको काम पनि हामीले करिब करिब सम्पन्न गरिसकेका छौँ। सेरा देवीट र कोल्चरको खानेपानी हामीले सम्पन्न गरिसकेका छौँ। लहर्नी खोला मुहान गरी फुलबारीको खानेपानी हामीले सम्पन्न गरिसकेका छौँ। कुने खोला मुहान गरी फुलबारीमा ल्याउने खानेपानीको काम पनि हामीले सञ्चालन गरिसकेका छौँ। र हाम्रै वडाको पहलमा हामीले वडाको बजेट विनियोजन गरेर यही चम्पादेवी गाउँपालिका वडा नम्बर 7 को टाउकेमा हामीले खानेपानीको काम सम्पन्न गरिसकेका छौँ।
यहाँका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। यो वडामा कृषि र पशुपालनको क्षेत्रमा समेत अब्बल काम भएका छन्।
अब अहिलेसम्म चाहिँ नि कृषकहरूले अब वडाले गरेको अब चाहिँ सबै कुरो कृषकले राहत पाउने ठाउँमा चाहिँ गरिरहेको छ वडा तर्फबाट चाहिँ, तर पालिका तर्फबाट अलिकति अब गाह्रो भएको छ।
कृषिको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्न लागेका छौँ र यहाँका आम नागरिकहरूलाई, यहाँको आम जनताहरूलाई यहाँको खेतीयोग्य जमिनहरू उपयोग गर्नका निम्ति, अहिलेको आधुनिक खेती प्रणालीमा लानका निम्ति कृषिको क्षेत्रमा पनि हामीले बजेट निर्माण विनियोजन गरेका छौँ र यहाँका आम नागरिकहरूलाई बङ्गुर पालनका निम्ति, बाख्रा पालनका निम्ति खोर सुधार कार्यक्रम भनेर हामीले प्रत्येक नागरिकहरूलाई हामीले गरिबीको रेखामुनि रहेका यहाँका मानिसहरूलाई हामीले छनौट गरेर हामीले बाख्रा पालनका निम्ति, बङ्गुर पालनका निम्ति र अन्य विभिन्न माछा पालनका निम्ति हामीले प्रोत्साहन गरेर चम्पादेवी गाउँपालिका वडा नम्बर 7 ले आज धेरै ठाउँहरूमा बजेट विनियोजन गरेर यो पैसा हालिदिएको छ र लगानी पनि गरेको छ र यहाँका किसानहरू लाभान्वित भएका छन्। त्यसो भएको हुनाले समग्रमा कृषि क्षेत्रमा पनि हामीले महत्त्वपूर्ण काम गरेका छौँ भन्ने मलाई लागिरहेको छ।
स्थानीयलाई स्वरोजगार र व्यावसायिक बनाउन समय समयमा सिपमूलक तालिम दिने गरिएको छ।
युवा सशक्तिकरण हुनुपर्छ भन्ने उद्देश्यले हामीले युवाहरूको लागि हामीले युवा क्लब निर्माण गरेका छौँ र हामीले युवाहरूलाई प्रोत्साहन गर्ने, बाहिर विदेशमा जानु हुँदैन, नेपालमै यी रोजगारी सिर्जना गर्नुपर्छ र आफ्नै ठाउँमा आफ्नै माटोमा रमाएर यही माटोमा यही जन्मभूमिमा काम गरेर हामीले उत्पादन गर्न सिक्नुपर्छ र आफ्नै देशमा चाहिँ हामी आत्मनिर्भर भएर बाँच्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नका निम्ति र यी रोजगारी सिर्जना गर्नका निम्ति युवा मैत्री कार्यक्रममा हामीले सञ्चालन गरेका छौँ र त्यो युवा मैत्री कार्यक्रम अन्तर्गत धेरै युवाहरू चाहिँ अहिले यी आफ्नै पाखा पखेरामा रमाउने, कृषिको क्षेत्रमा काम गर्ने र आफ्नै ठाउँमा केही गर्नुपर्छ र हामीले यहीँ बसेर काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ धेरै युवाहरूले हामीले विदेश पलायन हुनबाट रोकेका छौँ।
बेरोजगारलाई सिप र रोजगारी मात्रै होइन, अन्यायमा परेकाले गाउँघरमै मेलमिलापका माध्यमबाट न्याय पनि पाएका छन्। यो वडा प्राकृतिक एवं धार्मिक महत्त्वका हिसाबले प्रचुर पर्यटकीय सम्भावना भएको ठाउँ हो। पुरानो किंवदन्ती बोकेका प्राकृतिक एवं धार्मिक महत्त्वका पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र प्रवर्धन गर्दै स्थानीय सरकारले स्थानीयको आय स्रोतमा वृद्धि गरेको छ।
समग्रमा हेर्ने हो भनेदेखि चम्पादेवी गाउँपालिका पर्यटनको हिसाबले महत्त्वपूर्ण गाउँपालिका हो र ओखलढुङ्गा जिल्ला मात्र होइन, संसारमै चिनिएको चम्पादेवी गाउँपालिकाको सिमाना वडा नम्बर 9 र वडा नम्बर 7 मा रहेको हाम्रो एउटा ककनीको मन्दिर छ माथि। त्यो ककनीको मन्दिरमा वर्षको दुईचोटि तिनचोटि हाम्रो मेला लाग्ने काम सम्पन्न हुन्छ र त्यो ककनीको मन्दिरमा हामीलाई खोटाङदेखि, रामेछापदेखि, ओखलढुङ्गाका समग्र जिल्लाभरिका, भोजपुरदेखिका, सङ्खुवासभादेखिका र यता उदयपुरदेखिका मानिसहरू धार्मिक रूपमा त्यो ककनीको मन्दिरमा आउने गर्नुहुन्छ र लगभग हाम्रो त्यहाँ वार्षिक रूपमा मात्रै पनि 10 देखि 15 लाख त्यो मेलामा हाम्रो भेटी सङ्कलन हुन्छ र त्यही पर्यटक रूपमा त्यसलाई विकास गरेर बाहिरी पर्यटकलाई भित्राउनका निम्ति हाम्रो सङ्घको लगानीमा, प्रदेशको लगानीमा, गाउँपालिकाको लगानीमा, वडाहरूको लगानीमा हामीले त्यो ककनीको मन्दिरले हामीले भौतिक संरचनाहरू निर्माण गर्ने काम, सिँढी हाल्ने काम, वृद्ध वृद्धहरूलाई बस्ने वृद्ध आश्रम निर्माण गर्ने काम र त्यो मन्दिरको अगाडि हामीले गेट निर्माण गर्ने कामहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसो भएको हुनाले पर्यटनको क्षेत्रमा चाहिँ यो गाउँपालिकासँगै यो वडामा रहेको सिमानामा रहेको चम्पादेवी माता ककनी भन्ने ठाउँमा जुन चम्पादेवी माता रहनुभएको छ, त्यही चम्पादेवीको नामबाट पनि हाम्रो यो गाउँपालिका चम्पादेवी गाउँपालिका नामाकरण भएको हुनाले यो चम्पादेवी गाउँपालिकामा चाहिँ पर्यटकको क्षेत्रमा चाहिँ धेरै सम्भावनाहरू भएको गाउँपालिका र यो वडा पर्छ।
सुशासन र पारदर्शिताको अभ्यास गर्दै योजना अनुगमन, सार्वजनिक सुनवाई जस्ता कार्यक्रमहरू निरन्तर भइरहेका छन्। जनप्रतिनिधिको सक्रियताबाट भएका कामबाट स्थानीय पनि खुसी छन्।
योभन्दा पहिला त अब विकटै थियो नै, अब हरेक कुरा अब बत्ती थिएन, अब खानेपानी पर्याप्त थिएन, मोटर बाटोहरू थिएन। अब यो अहिले यो जुन 5 वर्षको अन्तरालमा चाहिँ अब धेरै कामहरू भएको छ। टोल टोलमा बाटोहरू पुगिरहेछ, अब बत्तीको पनि व्यवस्था छ। केन्द्रीय लाइन नभए पनि हाम्रो यहीँ सेरा खोलाबाट पिको हाइड्रो मार्फत हामीले उज्यालोमा बस्ने कुरोकानी भएको छ। अनि प्रत्येक घर घरमा अब खानेपानीको व्यवस्था भएको छ। अनि अब पहिला हाम्रो यो स्वास्थ्य चौकी थिएन, अहिले अब स्वास्थ्य चौकीको पनि हाम्रो यहीँ व्यवस्था भएको छ।
यहाँभन्दा पहिला यो जुन हाम्रो क्षेत्रमा यो सङ्घीय गणतन्त्र नआउनुभन्दा पहिला धेरै गरिबी स्तर थियो। यहाँ धेरै मान्छेहरू, यहाँका मुखियाहरू, जिम्मालहरू यी भनाउँदाहरूले शासन गरेका थिए। यहाँ हेर्नुहोस्, धेरै शासन गरे यहाँ जिम्माल मुखियाले। त्यस पछाडि बहुदल घोषणा भएर पछाडि आएर र नि यहाँ हाम्रा सुरेश थापा यहाँ अलि जान्ने बुझ्ने भएर राजनीतिक दलमा आइसकेपछि र ऊ यो ठाउँमा जनप्रतिनिधि भएर आइसकेपछि यहाँ मोटर बाटो थिएन। हेर्नुहोस्, मोटर बाटोको यो एरिया उहाँकै पहलमा भयो। अनि बिचमा यहाँ हाई स्कुल थिएन, हाई स्कुल उहाँको पहलमा भयो। अनि खानेपानी थिएन, खानेपानी उहाँकै पहलमा भयो। अनि बिजुली थिएन, हेर्नुहोस् यहाँ बिजुली थिएन। अनि बिजुली उहाँकै पहलमा उहाँ नै अग्रसर भएर यो काम गर्नुभएको छ। यो हाम्रो चम्पादेवी 7मा हेर्नुहोस्, यस्ता कामहरू सुरेश थापाले अध्यक्ष भएर धेरै राम्रो कामहरू जनताको लागि गर्नुभएको छ।
त्योभन्दा अगाडि त केही पनि थिएन। अहिले त मोटर बाटो साटो यी सम्पूर्ण चाहिँ नै बाटोघाटो, यी बिजुली, स्वास्थ्य चौकी सबै सुरेश थापाले ल्याएको हो। पहिला पहिला त्यति थिएन, अहिले पछि मर्मत पनि भयो, बडो राम्रो छ। यति हामीलाई लागि चाहिँ राम्रै उसैले गर्ला जस्तो लाग्छ। अरू यहाँभन्दा गर्ने मान्छे होलान् जस्तो चाहिँ लाग्दैन।
भएको छ, सहज तरिकाले भएको छ। अहिले जिल्ला पुग्नु पर्दैन, यहाँ अब नजिकै वार्डमै सचिव बस्नुहुन्छ। अहिले सहज छ काम सचिवको लागि।
बिजुली झलमल्ल छ, बत्ती के अरे बाटो घर घरमा आएको छ, सबै कुरा राम्रो छ सर। हामीलाई केही खाँचो छैन।
प्रविधि मैत्री र जनपक्षीय सेवा यस वडाको विशेषता हो। दीर्घकालीन सोचसहित योजनाबद्ध रूपमा अघि बढेका चम्पादेवी 7का जनप्रतिनिधिले अधुरा विकासलाई पूर्णता दिँदै नयाँ इतिहास रच्ने गरी अनेकन आयोजना अघि बढाएका छन्। थालिएका कामलाई संस्थागत गर्ने र आगामी दिनमा थप रचनात्मक काम गर्ने संकल्पसहित यहाँका वडाध्यक्ष सुरेश कुमार थापा फेरि वडाध्यक्ष पदमा उम्मेदवारी दिएर चुनावी मैदानमा हुनुहुन्छ।
अब हुने स्थानीय निकायको निर्वाचनमा बन्ने नयाँ जनप्रतिनिधिले पनि ती बाँकी रहेका 20% काम सम्पन्न गर्नुहुन्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ र जुन हामीले महत्त्वपूर्ण कामहरू त सिद्धाइसक्यौँ, बाँकी रहेका 20% कामहरू पनि हाम्रो गर्न बाँकी छन्। सँगसँगै अब हुने स्थानीय निकायको निर्वाचनमा यहाँका आम नागरिकहरूले, यहाँका आम जनताहरूले र यहाँका आम किसानहरूले चाहिँ सधैँभरि जनताको दिल दिमागमा बसेर काम गर्न खाल्न सक्ने खालको जनप्रतिनिधिको अहिले खोजी गरिरहेका छन्। र म पनि 5 वर्षको यो कार्यकालमा म आफ्नो वडा अध्यक्ष निर्वाचित भइसकेपछि मैले पनि एउटा अनुभूति गरेको छु। युवाहरूलाई अगाडि बढाउँदाखेरि, युवाहरूलाई यहाँको जनप्रतिनिधि हामीले बनाउँदाखेरि धेरै कामहरू हामीले गर्न सक्ने रहेछ भन्ने कुरा मलाई पनि अनुभूति भएको छ। र सँगसँगै मैले गर्न नसकेका ती 20% अधुरो कामहरू अब हुने स्थानीय निकायको निर्वाचनमा युवाहरूलाई अगाडि सारेर मेरै पहलमा युवाहरूलाई निर्वाचित गरेर ती बाँकी रहेका काम सँगसँगै धेरै महत्त्वपूर्ण कामहरू गर्ने बाचा म तपाईँहरूको बिचमा गर्न चाहन्छु र त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
विकसित ठाउँसँग दाँज्ने हो भने यहाँ धेरै काम गर्न बाँकी होलान्, तर दुर्गम र विकट ठाउँसँग तुलना गर्ने हो भने एउटा वडाका जनप्रतिनिधिको पहलमा निकै उत्कृष्ट काम भएको मान्न सकिन्छ। थालिएका कामले पूर्णता पाउँदा चम्पादेवी 7 साँच्चीकै समृद्ध बन्ने सुनिश्चितता बढेको छ।